नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्दम। तपाईहरुले मलाई हेरिरहनु भएको छ भने तपाईहरुलाई थाहा भइसकेको छ। मेरो च्यानलमा चाहिँ विशेष गरेर यो गोर्खास राइट्सहरूको बारेमा चाहिँ अहिले पछिल्लो चरणमा धेरै कुराहरू गरिरहेको छु तपाईहरुमाझ। र म बसेको स्थानमा एकदमै एउटा अवसरको रूप पनि लिएको छु मैले। यहाँ चाहिँ एउटा कफी मर्निङ हुन्छ प्रत्येक शुक्रबार। यहाँ बेजिङस्टोकमा रहनुभएका भूपू गोर्खा आर्मीहरू अगुवाहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ प्रत्येक शुक्रबार एउटा कफी मर्निङ अर्गनाइज गर्नुहुन्छ। उहाँहरूले अर्गनाइज गर्ने कार्यक्रममा प्रायः जस्तो वृद्ध भूपू आर्मीहरू नै सामेल हुनुहुन्छ, जो बेनिफिट खानुहुन्छ, अब अलिकति काम गर्नुहुन्न उहाँहरू चाहिँ भेला हुने, कफी गफ गर्ने, कफी खाँदै, अनि जहाँ चाहिँ नयाँ नयाँ यो बेनिफिटहरूको विषयमा, नयाँ नयाँ अवसरको विषयमा, अनि जुन जुन वार्ताहरूको कुराहरूमा पनि अपडेटहरू दिने हैन, अनि बुढाबुढीहरूलाई कस्तो कस्तो खालको अवसरहरू प्राप्त हुन्छ, कस्तो कस्तो खालको समस्या चुनौतीहरू हुन्छ भन्ने विषयमा चाहिँ छलफल गरिन्छ। जहाँ चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, मैले अघिल्लो चरणमा हाम्रो अभियन्ता G2G वार्ताका संयोजक पनि भनौँ न मेजर जुतबहादुर गुरुङको आफ्नो कुराहरू पनि राखेको थिएँ। तपाईँहरूले एकदमै मन पराइदिरहनु भएको छ। र सँगै गोर्खाजहरूको केसमा लड्ने, मुद्दा लड्ने वकिल राजु थापाको कुरालाई पनि मैले भिडियोमा प्रस्तुत गरेको थिएँ। र यसै सन्दर्भमा चाहिँ यसपालि चाहिँ हामीले अर्को लयर पनि त्यहाँ आउनुभएको थियो, जसलाई चाहिँ अलिकति कोअर्डिनेट गर्नुभएको थियो हाम्रो भूपू आर्मी नै हुनुहुन्छ अभियन्ता नै दीपक मास्के। उहाँले कोअर्डिनेट गरेर चाहिँ ल्याइदिनु भएको थियो एउटा अर्को लयर। उहाँहरू पाइन लयर भन्ने, पाइन लयर अथवा पाइन लिगल उहाँहरू आउनुभएको थियो, जहाँ चाहिँ नेपालीहरू पनि कार्यरत हुनुहुन्छ र उहाँहरूले गोर्खाजहरूको यो सेटलमेन्ट राइट्सको लागि चाहिँ मुद्दा लडिरहनु भएको, हेरिरहनु भएको भएर उहाँहरूलाई पनि ल्याइएको हुँदाखेरि उहाँहरूको कुराहरूलाई पनि मैले राख्ने कोसिस गरिरहेको छु। किनभने धेरैजनाले चाहिँ अब एकजनालाई मात्रै, एकजना सोलिसिटरलाई मात्रै लिएर कुराहरू राख्दाखेरि चाहिँ उसैको जस्तो हो जस्तो कुराहरू सुनिन्छ, कमेन्टहरू पनि गर्नुभएको छ हैन। तर त्यो भन्दाखेरि पनि हामी अब मैले पनि जसलाई यहाँनिर भेट्छु, जसलाई देख्छु, मेरो सम्पर्कमा जो जो आउनुहुन्छ उहाँहरूको कुरा नै राख्ने हो तपाईँहरूमाझ। जे जस्तो भए पनि कुराहरू आओस्, हामीलाई सहयोग हुने खालको कुराहरू आओस् भन्ने नै हुन्छ उद्देश्य मेरो पनि। र यसै सन्दर्भमा उहाँहरूको कुराहरू राखेको थिएँ। र यो पालि चाहिँ मैले पाइन लिगलका जो कोअर्डिनेट हुनुहुन्छ अथवा रन गर्ने प्रमुख व्यक्ति हुनुहुन्छ उहाँ नै आउनुभएको थियो। उहाँ नेपाली भाषी नभएको भएर नेपालीमा उल्था पनि गरिएको छ र उहाँलाई विभिन्न प्रश्नहरू पनि सोधिएको थियो। यो प्रश्नहरू सोध्ने क्रमका कुराहरू चाहिँ जुन हामीलाई काम लाग्छ त्यसलाई चाहिँ मैले यहाँ तपाईँहरूमाझ प्रस्तुत गर्नलाई यो भिडियो बनाइरहेको छु। र जसले त्यहाँ सोध्नु भएको थियो उहाँहरूको कुराहरूलाई मैले राख्ने नै छु। र मैले पनि केही प्रश्नहरू, प्रतिनिधित्व प्रश्नहरू राखेको थिएँ। धेरै प्रश्नहरू सोध्नु भएको छ तपाईँहरूले, धेरै कुराहरू। अब त्यहाँनिर मलाई पनि टाइम हुँदैन, फेरि बिर्सिन्छु पनि होइन। र मैले सम्झे जतिको प्रश्नहरू चाहिँ त्यहाँ राखिदिएको थिएँ र त्यो प्रश्न चाहिँ हेरेर तपाईँहरूले पनि तपाईँहरूको प्रश्नको सम्बोधन भएको छ कि छैन फेरि कमेन्ट गर्नुहोस् है। र तपाईँहरूले तपाईँहरूको प्रश्नको उत्तर आएन भने कमेन्ट छोडिराख्नुहोस्, तपाईँहरूलाई फेरि मैले जाने अनुसारको पनि दिन्छु अथवा कोही त्यसरी भेट्यो भने सोधिदिन्छु है। र अर्को कुरा मलाई अलिकति गुनासो आइरहेको, अब यहाँ हामी बसेको स्थानमा जो अभियन्ताहरू हुनुहुन्छ, जो निस्वार्थ रूपमा विशुद्ध सामाजिक भावले वृद्ध भूपू आर्मीहरूलाई सरसहयोग गरिरहनु भएको छ, बेनिफिटदेखि लिएर हाउसिङ बेनिफिटदेखि लिएर होइन, यो बस पास बेनिफिटहरू सबै कुराहरू मिलाउने काम गरिरहनु भएको छ। जस्तै हाम्रो यहाँ हुनुहुन्छ उत्तर सुन्दास मामा हुनुहुन्छ, अनि अर्को लङ्क गुरुङ, जुतबहादुर गुरुङ, उहाँहरू हुनुहुन्छ क्या अलिकति यहाँनिर गर्नुहुने। अनि उहाँहरूलाई चाहिँ कतिजनाले त्यसरी अलिकति ट्याग दिने होइन, यो चाहिँ यो मान्छेको, यो यसको मान्छे हो भनेर भन्ने कुराहरू पनि सुनिन्छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूबाट आउनुपर्ने कुराहरू नआउन सक्छ क्या भोलि। तपाईँ उहाँहरूसँगै हो मैले थाहा पाउने, उहाँहरूकोबाटै इन्फर्मेसनहरू लिने हो नि त मैले त। मलाई त अब थाहै हुँदैन, म त अब भिडियोहरू बनाउँछु, युट्युब बनाउँछु होइन, त्यति मात्रै हो मेरो काम त। तर मेन सोर्सेस भनेको चाहिँ उहाँहरू हो क्या। त्यही भएर तपाईँहरूले कृपया कमेन्ट गर्नुभन्दा एकदम भद्दा तल्लो स्तरको कमेन्ट गर्नुभन्दा चाहिँ अलिकति सोचेर गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरूलाई चाहिँ यो भिडियोहरू सम्बन्धित छैन भने बरु तपाईँहरूले स्किप गर्न सक्नुहुन्छ होइन। तर जसले चाहिँ एकदमै निस्वार्थ भावले सेवाभाव गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ त्यसरी गाली गलोच तरिकाले चाहिँ टिका टिप्पणी नगरिदिनु होला। उहाँहरूलाई नराम्रो असर पर्न सक्छ र उहाँहरूबाट फेरि मैले इन्फर्मेसनहरू पाउन सक्दिनँ क्या, तपाईँहरूलाई म दिन सक्दिनँ होइन। त्यही भन्न चाहन्छु। र आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। धेरै प्रश्नहरू सोधिएका थिए र मैले पनि सोधेका थिएँ र धेरै कुराहरू उहाँको अघिल्लो कुरा अघिल्लो उहाँहरूले भन्ने दौरानमै आएका छन् र सँगसँगै ती प्रश्नहरू मैले पनि राखेको छु, जसलाई चाहिँ तपाईँले यहाँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
एउटा म यहाँहरूलाई अर्को एउटा यहाँ हाम्रो अब जुबेर मुगलले केही कुरा पनि भन्नुहुन्छ। यो होम अफिसको लयर पहिला काम गरेको भनेर तपाईँहरू अलिक कन्फ्युज हुनुहुन्छ होला कि म एउटा कुरा क्लियर गरिदिउँ। तपाईँहरूको मुद्दा लागेपछि दुई किसिमको वकिल हुन्छ। एक थरीको वकिल होम अफिसको हुन्छ, जसले तपाईँहरूलाई आउनु, तपाईँको छोराछोरी यहाँ आउनु दिनु हुँदैन भन्छ। तपाईँहरूको छोराछोरी अब बुढो भयो, बिहा गर्यो, उसलाई आउनु दिनु हुँदैन भन्ने हुन्छ। अर्को थरीको हाम्रो वकिलहरू कस्तो हुन्छ भने होइन, ऊ जसरी भए पनि यहाँ आउनुपर्छ भनेर उसले चाहिँ लबिङ गर्छ। अब मिस्टर जुबेर मुगल चाहिँ पहिला होम अफिसमा काम गरेकोले उसले चाहिँ गोर्खाली होम अफिसले कसरी चाहिँ गोर्खालीको छोराछोरीलाई चाहिँ के के पोइन्टहरूमा कोट्याएर चाहिँ आउन दिनु हुँदैन भन्ने काम गर्छ भन्ने पनि थाहा छ। अब अहिले गोर्खालीलाई यहाँ ल्याउनुपर्छ भन्ने फेरि उसले अहिले काम गरेकोले गर्दा उसलाई दुवैतिरको मैले अघि भने खोला वारी र पारी दुइटैको कुरा थाहा भएकोले त्यो हामीलाई बडा ठुलो एडभान्टेज भएको छ। So Mister Zubair, would you like to just introduce yourself?
I'll stay here. Yes, I will.
Yeah, okay, right, thank you. Okay.
Namaste, everyone. I was going to give a brief introduction about myself,
म आफ्नो बारे केही भन्न चाहन्छु।
but Deepak Ji and my mother have done a very good job.
Deepakji र मेरो आमाले अलरेडी धेरै राम्रो कुरा भनिसक्नु भएको छ।
So I'm going to just explain to you generally what the requirements are for ex-Gurkha, for children of ex-Gurkhas to come to the UK.
म तपाईँलाई भन्न चाहन्छु कि खास खास के चिज चाहिन्छ त यहाँ आउनको लागि एक्स आर्मीको नानीहरूलाई।
And if you have any general questions after I finish, then I'm happy to answer those questions.
यसै सम्बन्धी तपाईँलाई कुनै प्रश्न आयो भने उहाँले यो बोल्न सिद्धिएपछि तपाईँले सोध्न सक्नुहुन्छ, म खुसी साथ तपाईँलाई जवाफ गर्छु।
Number one requirement is at the time the ex-Gurkha retired, the child must have been under the age of 18.
पहिला सुरुमा चाहिँ पहिला के थियो भने रिटायर हुनुभन्दा अगाडि तपाईँहरूको नानी 18 वर्षभन्दा मुनि हुनुभएको हुनुपर्छ रिटायर हुनुभन्दा अगाडि है, यो कुरा याद गर्नुहोला।
They must have, number two requirement is that they must have been living in the same household as the Gurkha veteran.
त्यस्तै गरी तपाईँको नानीहरू तपाईँसँग नै बसेको हुनुपर्छ।
The third requirement is that they must not have been living apart for more than 2 years.
त्यही अर्को चाहिँ त्यही 2 वर्षभन्दा
Information, and we try and get you to give us information about how regular your communication has been,
तपाईँहरूसँग हामी नानीसँग कुराकानी गरेको कुराहरू पनि माग्छौँ र तपाईँको बिचको सम्बन्ध छ अहिलेसम्म है भनेर ती कुराहरू पनि माग्छौँ।
the amount of financial dependence your children still have on you,
अनि त्यस्तै गरी तपाईँको नानीहरू तपाईँमै निर्भर छ खर्च पानीको लागि पनि भन्ने कुरा हामी तपाईँहरूसँग ती प्रमाणहरू माग्छौँ।
the amount of emotional support your children give you and you give your children.
त्यस्तै गरी तपाईँहरू बिचको सम्बन्ध एक आपसको इमोसन भनेको जुन एकअर्काको मर्म बुझ्ने कुराहरू पनि हामी त्यो कुराहरू माग्छौँ र प्रस्तुत गर्छौँ।
So these are just some examples, but there are a number of things that are relevant to the Home Office and the court when they look at whether or not these cases should be allowed, even though they don't meet the requirements of the rules.
र कतिपय अवस्थामा यस्तो केसहरूको अवस्था हुन्छ कि जुन कुरामा यो रिक्वायरमेन्टहरू पनि आवश्यक नपरिकन होम अफिसले कोर्टले त्यो कुराहरू हेरिन्छ र अलाउ गर्छ र केस जित्छ।
But the point is that it's important that your case is presented properly
यो सबभन्दा मुख्य कुरा हो कि तपाईँको केस राम्रोसँग अदालत समक्ष प्रस्तुत गरियोस्, प्रेजेन्ट गरियोस्
and that all these issues are properly dealt with in your case.
र हजुरको एक एक प्रमाणहरू राम्रोसँग प्रस्तुत गरियोस् र राम्रोसँग त्यो काम गरियोस्।
And so when I said earlier, when I explained the requirements earlier, those are the requirements, but a case doesn't have to meet all those requirements to succeed.
तर जुन कुराहरू रिक्वायरमेन्ट्स भनेर अघि हामीले तपाईँहरूलाई भने नि, 2 वर्ष हुनु नहुने, पैसा अलग बसेको विवाह, त्यो बाहेक पनि हामीले केसहरू त्यो रिक्वायरमेन्ट मिट नगरेर पनि हामीले केसहरू जितेको छौँ र आवश्यक नपर्ने पनि अवस्था आउँछ।
In fact, it doesn't have to meet any of those requirements for it to succeed.
तर कतिपय अवस्थामा त्यो रिक्वायरमेन्ट्सहरू भने नि अघिको, त्यो पनि नचाहिन सक्छ र हामीले त्यो केस जित्न र अगाडि बढाउन सक्छ।
Yeah. So it's about arguing it properly, and that's done through proper representation can help you do that.
त्यो कुराहरू तब गर्न सकिन्छ जब कि त्यो कुराहरू अदालतसम्म राम्रोसँग प्रस्तुत गर्न सकिन्छ र अदालतमा बुझाउन सक्छौँ जजहरूलाई।
I've explained, I mean, my mother and Deepak ji have explained earlier that I worked for the Home Office.
या उहाँले अलि पहिले भन्नु भइसक्यो कि उहाँ पहिला होम अफिसमा पनि काम गर्नुभएको थियो।
That allows me to input into cases from the perspective of the Home Office.
त्यसले गर्दा मलाई थाहा छ कि होम अफिसमा तपाईँहरूबाट के प्रमाण हेरिन्छ र त्यसलाई कसरी लिन्छ भने त्यो पनि हामी बुझ्छौँ।
Do you have any questions?
हजुरहरूसँग केही प्रश्न छ?
मेरो सक्यो ल, तपाईँहरूको के उभिएर उभिएर भन्नुहोस्।
म सोध्दा
भन्नुहोस्, भन्नुहोस्।
मेरो चाहिँ मेरो पर्सनल क्वेसन भन्दा पनि यो चाहिँ
एकछिन एकछिन, अरू अरू कोठामा
मासको क्वेसन जस्तै हो। म अरूचोटि पनि धेरैचोटि आएको छु र एकदमै प्रश्न सोध्नुभन्दा अगाडि चाहिँ हजुरहरूसँग भेट भयो, एकदमै खुसी लागेको छ।
ए हजुर।
किनभने म युट्युबहरू चलाउँछु र टिकटक बनाउँछु। प्रिभियस भिडियोमा मैले एभरेस्ट सोलिसिटरको पनि भिडियोहरू केही राखेको थिएँ, जहाँ चाहिँ मलाई एभरेस्ट सोलिसिटरको लागि काम गरिएको भनिएको थियो। तर मैले त्यसमा कमेन्टमा म चाहिँ कुनैसँग पनि आबद्ध होइन, म जम्मा मलाई यो विषयमा अलिकति चासो लागेको, म पनि एक्स गोर्खाको छोरी, अनि यसमा हुने बाधा व्यवधानहरू मैले बेहोरेको छु, देखेको छु। यो थाहा भन्ने कुरा, जानकारी भन्ने कुरा अभाव हुँदा हामी कति तडपिन्छौँ, हामीलाई कति पीडा हुन्छ, कति अन्यायमा पर्छौँ भन्ने कुरा मैले फिल गरेको छु। त्यही भएर मलाई थाहा भएको कुराहरू तपाईँहरूलाई एउटा माध्यम सोसियल मिडियाको मार्फत तपाईँहरूलाई जानकारी दिनको लागि मात्रै हो तपाईँहरूमाझ म यसरी आउने भनेर मैले एक्सप्लेन गर्दाखेरि पनि उहाँहरूले पत्याउनु भएको थिएन। आज जुन चाहिँ मौका तपाईँहरूलाई लिएर अब जाँदाखेरि मैले अलिकति प्रश्न पाउँछु भन्ने लागेको छ।
Oh, good.
र अरू एउटा प्रश्न म सोधिहाल्छु, धेरैवटा प्रश्न छ तर एक दुईवटा प्रश्न सोध्छु।
Okay.
जस्तै एकजनाले मलाई रिसेन्टली के सोध्नु भएको छ भने, जस्तै उहाँ चाहिँ एक्स आर्मी होइन, अनि आइसक्नु भयो, उहाँ यहाँ युके आइसक्नु भएको, आफ्नो 18 वर्षभन्दा मुनिको सन्तान लिएर आउनुभयो। पहिला त्यो प्रोभिजन थिएन माथिको सन्तान ल्याउने, अनि पछि अब माथिको सन्तानहरू चाहिँ अलरेडी म्यारिड पनि भइसकेको, तर फेरि डिभोर्स पनि गर्नुभएको रहेछ नेपालमा भएको सन्तान। उहाँलाई ल्याउनको लागि चाहिँ के गर्न सकिन्छ? उहाँले चाहिँ के सोच्नु भएको रहेछ भने भिजिट भिजामा ल्याएर यतै त्यो सेटलमेन्ट भिजामा भिजा स्विच गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ होइन। अनि यो चाहिँ वकिललाई सोधिदिनुहोस् न भनेर म सोध्नु भएको छ। त्यो एउटा प्रश्न भयो। त्यो पछाडि एउटा अन्तिम दुईवटा प्रश्न राख्छु, जसको एन्सर दिनुहोस् न।
यो पहिला यस भनिहाल्छ है।
हजुर,
You understand?
Yeah. Yeah, I'm going to translate.
Okay.
What she's saying, she used YouTube and all the social media that she had previously she has done for Everest Law, and everyone starts saying that you work for this Everest Law, but I'm not. I'm very happy that I can present you guys as well now. There's one question regarding the ex-army case. It's like father is already here. He brought under 18 years children. Now he has adult children as well. So 18 काट्नु भयो भन्नुभयो होइन?
18 काटेको, तर अहिले डिभोर्सी हुनुहुन्छ, अनि पहिला पनि भिजिट भिजामा चाहिँ आइसक्नु भएको वान्स, अनि फेरि भिजिट भिजामा स्विच गर्न खोजिरहनु भएको छ।
All right, and he wants that the person, the child who is in back home, he came here as a visit visa at a time and he was divorced. Now he wants to come back again as a visit visa, and can he switch on to the settlement visa? That's the question.
No, the visit visa doesn't allow that, does it?
अहिले
Is he gone back?
Oh yeah, he's back
यहाँ छ कि उहाँ
Yeah.
and he wants to come back.
गइसक्नु?
होइन, Plan चाहिँ भिजिट भिजामा
He wants to come back and settle.
Yeah, settle, no, from back as a visit visa and from here
बोलाउने अनि स्विच गराउने,
Then switch.
switch.
तर नेपालमै हुनुहुन्छ उहाँको छोरी चाहिँ।
Switch from a visit visa.
Sorry, visit भिसामा स्विच गर्न मिल्दैन।
Yeah, you can't switch from a visit visa. He's going to have to go back and apply for entry clearance from there.
Yeah.
सेटलमेन्ट उहाँले चाहिँ भिजिट भिसाबाट आएर यहाँ स्विच गर्नु मिल्दैन, त्यो प्रावधान छैन।
Yeah.
तपाईँले उतैबाट नै सेटलमेन्ट गर्नुपर्ने हुन्छ।
Thank you so much.
Just a quick one there.
Yes, you can't. That's quite right. What they're now doing, very recently, it's come to me, is that when they apply, they are granted ILA, ILR. But what they do then is on the top, they put in visiting visa.
Yes.
Within 3 months, you have to be here, and that's converted.
I see. I see. I see.
Yeah, and we were a bit confused on that. We have now checked and all that. They don't put ILA, ILR, and they don't give you BRP things now.
Yes, they don't.
Yeah. So what they do is they give you 3 months visiting visa, but on there is written ILR, but that is substantive only after you get into here within 3 months.
I see. But that's even after you're granted settlement. You get the visit.
Yeah, even, yeah, it says ILA, ILR.
I see. With visit.
And I had to go do all sorts of research on that.
Yes.
But that's what they do. They say visiting visa. And I'll get a copy of that if you want.
No, what it is, this is, they have introduced it very lately. It's not very old. It's lately they have used.
Pardon?
They have started using it lately.
No, it's not about student. It's about the person applied for ILA ILR, and it says there ILA ILR.
Oh,
But on the top there it says
Visit visa, all right.
Visiting visa, and you have to be here. Convert that, substantive, what we call a substantive, within 3 months.
Certain time, yeah.
And somebody came up with that, and I was confused as well, because you got visiting visa.
Yes.
But I can get a copy of that as well for you.
No, I've seen that. I've actually had cases where somebody hasn't converted it and they've been in a problem.
Yeah, if you don't convert it, then it expires after 3 months.
Yeah, that's right.
त्यो के भएको भने यस्तो हो हजुर, अहिले चाहिँ हालैमा चाहिँ तपाईँहरूलाई उताबाट जसले पाउँछ नि, त्यहाँ चाहिँ आइएलए आएर लेखेको हुन्छ, तर त्यहाँ के भिजिटिङ भिजा भनेर लेखेको हुन्छ। भिजिटिङ भिजा चाहिँ तपाईँ 3 महिनाभित्र यहाँ आएर त्यो आइएलए आइएलआर पक्का बनाउनु पर्यो है। यदि तपाईँ 3 महिनाभित्र आएन भने त्यो आइएलए आइएलआर भुस हुन्छ।
सही हुन्छ।
त्यो चाहिँ प्राप्त गरिसकेपछिको अवस्थामा होला, होइन?
हजुर?
प्राप्त आइएलआर चाहिँ प्राप्त गरिसकेको अवस्थामा।
त्यो प्राप्त भएको समय तपाईँ चिठी आएकोदेखि 3 महिनाभित्र।
अनि आउनु पर्यो। तर उहाँले भन्नुभयो, गर्नु खोज्नु भएको चाहिँ अलरेडी भिजिटिङ भिजामा आउने अनि स्विच गर्नु खोज्नु।
त्यो चाहिँ अलिक त्यो मिल्दैन।
त्यो मिल्दैन भन्नुभएको। भिजिट भिजामा।
I know.
But what she's
हजुरले भन्नुभएको चाहिँ 3 महिनाको टाइमभित्र इन्ट्री गर्नुपर्ने, उहाँले भनेको चाहिँ फेरि भिजिट
होइन, त्यो उहाँको त बुझ्यो, तर उहाँको त पाउँदैन भने नि त।
होइन,
त्यो चाहिँ मिल्दैन।
ए, हजुरले चाहिँ अर्को क्वेसन
त्यो नेपालबाटै गएर उहाँ फेरि एप्लाई गर्नु।
त्यो फेरि भिजिटिङले कन्फ्युज हुन्छ कि भनेर हो। तर भिजिटिङ भएर फेरि भिजिटिङ भएर आएर आइएलआर छैन भने यहाँ फेरि कन्भर्ट गर्न मिल्दैन, होइन त?
एकदम सही हो हजुर।
क्या एउटा
सोध्नु न।
कसैले सोध्नु भएको छैन। त्यो एउटा केस चाहिँ यस्तो रहेछ, होइन, उहाँको चाहिँ 2 वर्ष नपुगेको आमा बुवा बितेको, अनि तर भिजिटेड गरियो अरे, डिभोर्सी केस रिजेक्ट गरियो, अब फेरि अपिल गर्दा चाहिँ भिजा पाउँछ कि पाउँदैन भनेर सोध्दै हुनुहुन्थ्यो एकजनाले।
कस्तो उहाँको
के अरे, के भयो भन्नु त?
आमा बुवा बितेको 2 वर्ष नपुग्दै एप्लाई गरे, मतलब आमा बुवा बितेको अवस्थाको तर 2 वर्ष नपुग्दै एप्लाई गर्यो, ऊ आफू डिभोर्सी, तर रिजेक्ट गरियो क्या।
एप्लाई गर्यो।
अब अपिल गर्ने कि नगर्ने, अपिल गर्दा त्यो केस जित्ने चान्स कतिको हुन्छ भन्ने।
भनेपछि एक्सको उहाँको आमा बाबा दुवै बित्नु भयो।
अँ, एक्स आर्मी हो तर।
Question is, ex-army father and mother both expired, and both of them expired, mom and dad, ex sponsors, ex-sponsors, they expired, and they have been visiting and living together. It's not been 2 years quite crossed. I know that crossed, but she applied, but her visa was refused.
होइन, रिजेक्टेड because of divorce भएको भएर चाहिँ।
Oh, they passed away.
They were within 2 years. They had not, didn't exceed 2 years. And she applied because one of her parents was still alive.
Oh, one of the parents is still alive.
Still alive. No, अहिले होइन, ए, होइन, दुइटै मरेको न।
अँ, दुइटै मरेको, तर 2 वर्षभित्र एप्लाई गरेको।
Within the 2 years, 2 वर्षभित्र हो नि त, होइन?
अँ, 2 वर्षभित्र एप्लाई गरेको, तर डिभोर्स भएको कारण रिजेक्ट भयो।
Both of them had died, but the last remaining parent Died within the 2 years that the application went in, which is valid, which you can do now, होइन?
Right. Yeah.
And she was a divorcee, होइन?
Yeah.
But she application is rejected.
छोरा चाहिँ आइसक्यो, कान्छो आयो।
अनि अपिल गर्दा चाहिँ केस जित्ने चान्सेस हुन्छ कि हुँदैन? गर्न मिल्छ कि छैन?
अनि अपिलमा छ अहिले?
गरेको छैन, सोच्ने अब, किनभने केस हार्छ कि जित्छ नै थाहा छैन।
ए, अपिल गर्न बाँकी छ, तर 28 दिनभित्र गरिगरेन अपिलको।
अँ। त्यो चाहिँ खै थाहा भएन, अब त्यहाँ आएको प्रश्न हो।
हजुरको त्यो केसमा कस्तो रहेछ भने होइन, यस्तो केस छ है, आमा पनि बित्नुभयो बाबा पनि बित्नुभयो भन्नुभयो होइन, तर उहाँले एप्लिकेसन दिँदाखेरि उनीहरू उहाँहरूमध्ये एकजना हुनुहुन्थ्यो।
हजुर। होइन, कस्तो भने अहिलेको नयाँ रुल्स आएको छ नि, 2 वर्ष नबितेको 2 वर्षभित्र एप्लाई गर्नुपर्ने हो। त्यो भित्र चाहिँ एप्लाई गरेको, तर बितिसकेको।
2 वर्षभित्रै हो, which is they can apply.
2 वर्षभित्र नै एप्लाई चाहिँ गरेको।
ए, अनि अपिलको अब उसको डेडलाइन छ कि छैन?
त्यो अपिल चाहिँ अब थाहा छैन, मलाई सोधिएको प्रश्न
यतिले नै हेर्छौँ कि
ओके,
हो।
हामीले अलिकति
म के भन्छु भने हामीले यस्तो केस गरेको छौँ, बाबा आमा दुवै बित्नु भएको होइन, तर उसलाई यहाँबाट अब मेन त केस त ह्युमन राइट्सको कुरा आउँछ नि, उसलाई यहाँ आउनु किन आउने त?
त्यो उसलाई किन असजिलो के असजिलो त्यहाँ काठमाडौँमा सजिलो भएन।
ऊ खास त यहाँ ल्याउनु गोर्खा सरकार सुविधा दिएको त बाबा आमासँग बस्न भेट्न भनेको त पारिवारिक जीवन छुटिएर बसेको छ, सँगै बस्छ, तर ऊ यहाँ किन आउने त?
त्यो निला बास्केलाई भेट्नु पठाउनु, म पनि त्यहीँ हुन्छु, के के असजिलो केही असजिलो हुँदैन, त्यो सबै मिलाउने काम म यहाँ है।
उसको बाबा पनि छैन, आमा पनि छैन, ऊ किन आउने त भन्ने प्रश्न उठ्छ। तर उसलाई फाइनेन्सियल सपोर्ट यहाँ कसैले गरिरहेछ होइन, अब बाबा आमा पछिको अरू कसैले उसको जिम्मा लिएको छ, यहीँ बस्ने
त्यो मलाई मिलाउन आउनु
यहीँ बस्नेकोले।
यहाँ उसको जिम्मा लिएको त्यो प्रमाणहरू जुटाउन सक्यो भने हामीले केस जितेको छौँ। जस्तै दाइले लिएर आएको छ, दाइ पनि एक्सिडेन्टली हुनुहुन्थ्यो होइन, हामी अस्ति भर्खर केस जितेको छौँ कि बाबा आमा बित्नुभयो, आमा हुँदाहुँदै केस गरेको थियो, 2 वर्षको सेपरेसन भएको थिएन, ठ्याक्कै केस गरेको थियो, आमा पनि बित्नुभयो। त्यसपछि त्यो जिम्मा अब उसको यहाँ नेपालमा हेर्ने कोही छैन, मैले हेरिरहेको, मैले सबै दिनुपर्छ भने चाहिँ त्यो दिनु सक्यो र आयो।
ए।
त्यो फरक हुन्छ केस अनुसार हामी सबै
ए, जस केस हार्ने चान्सेस हुँदो रहेछ है त्यस्तो भयो भने उसो भए।
प्रमाण जिते पनि जित्नु पनि चान्सेस छ, प्रमाण कोही चाहिँ हुनु पर्यो।
ए, यहाँ चाहिँ कोही हुनु पर्यो।